लाडोको केस यही रन्डीहरूको मात्रै रहेछ केस चाहिँ। त्यहाँ तँ रन्डीको मात्रै छ होला केस चाहिँ, तेरै मात्रै छ होला, तेरै लागि मात्रै बसेको छ नेपाल सरकार केस हेर। होला। उता भुक्दैछ दिदी, भिडियो देखाएको छ अरे उसले भने। अफकोर्स भिडियो देखाएको छ, तेरो भिडियो हरेक कसैको मोबाइलमा छ, के खुल्किन्छ दिदी? रकट गरेर एम्बेसीमा जान्छु रे। जानिस्, गइस एम्बेसीमा, तेरो भिडियो सबैको हात हातमा छ। दुबईमा अर्काको बुढा रन्डीमा चिक्ने ठुलो कुरा गर्छस्, अर् कसैको हात हातमा छ तेरो केस। ए तेरो केसमा चिक्ने रन्डी ठुलो कुरा गर्छस् साला। तेरो एम्बेसी गइस, तेरो एम्बेसी तेरीमा चिक्ने रन्डीमा चिक्ने बेसिया। एम्बेसीमा त ल मेरो मुजीको एम्बेसीमा जा रन्डीमा चिक्ने। अर्कालाई जे पाए त्यही भन्छस्, भन्छस् जे पाए त्यही। त्यसको बुढाले हेरोस् कि जोसुकैले हेरोस् नि। चल रन्डी नचला नचला नचला। पुलिससँग सुत्यो त तै छस् नि रन्डीमा चिक्ने, तै छस् साह्रै, तै छस् भर्जिन्नी। मुजीको फोटो ल्याइ ल्याइ चौतर्फी बेचेर हिँड्ने। मलाई त भिडियो आएको छ, मैले तेरो भिडियो खोज्दै हिँडेको होइन माचिक्ने रन्डी, मलाई नथर्का नि, गरेर देखा जा, गरेर देखा जा साला। जे पाए झन् चुप लाग्छु झन् चुप लाग्छु भनेको त साला बेसिया के के रे मलाई त झन् कुरा नगर है, झन् कुरा नगर है, सबैलाई कुरै नगरी बस है भन्दै बस्छु के म चाहिँ साला बेसिया। झन् नबोल झन् नबोल। ए ऊ पनि छोरी मान्छे हो है साला। त्यो बोल्नु के फरक पर्छ? त्यस्ता मुजी त्यस्तो मुजी पतुर आइमे बोल्दा के फरक पर्छ हामीलाई? चिक्ने रन्डी सुती पो रहेको थिएँ म त, मलाई त सबैले पठाउँछ, म्यासेज पठाउँछ। तेरो केस चिक्ने तराडीहरूको केस देखेको हामीले, तेरीमा चिक्ने हामीले तेरो केस हामीले देखेको, तेरीमा चिक्ने राणी। रिस उठ्दैन हामीलाई चाहिँ चिक्ने औला हालेर मुजी पुती खेलाएर दुनियाँलाई फोटो दिएर चिक्ने रन्डीमा चिक्ने अहिले ठुलो कुरा गर्छस्, लाज नपाएको तेरीमा झेक्ने। तँलाई भन्दा कस्तो हो? तेरो मात्रै केस, तँ रन्डीको मात्रै केस छ, तेरो मात्रै छ कानुन साला रन्डी। न्यु नकस्ने मसँग। झन् म चाहिँ केही नभनै छोरी मान्छे हो, हो त निस्किन्छ। हामी गेस्टमा हुन्छौँ, दुई चारजना मान्छेले आउँछ भन्छ, साथीहरूले भन्छ, उनीहरूलाई बोल्न मन लागेको हुन्छ भन्छ। यसलाई के गर्नु बुढो, ए देखेको तेरीमा छिक्ने। तँलाई यहाँ तेरो लागिमा ठेकापट्टा लिएर बसेको छ नेपाल एम्बेसी कतारमा, तेरै लागि बसेको। आमै कति बेला आउँछ यो?
बेसिया अनि यहाँ रिपोर्ट गर्छ अनि हामी हेर्छौँ केस भनेर बसिरहेछ तेरो लागि। म एम्बेसी तँ जस्तोकै लागि, तै जस्तो छाडा आइमे, तै जस्तो घिनलाग्दो आइमेको केस हेर्नलाई नेपाल एम्बेसी बसेको। उहाँ मान्छेहरू कति बिजोक हुँदा त नेपाल एम्बेसीले हेर्न पाउँदैन, तेरो लागि बसेछ। जा जा नेपाल एम्बेसी, तेरै लागि भनेर बसिरहेछ, उहाँ रुँगेर बसिरहेछ। म मान्छेहरू कति बिजोक छ, कति कति बिजोक हुँदाखेरि त मान्छेले हेर्न पाएको छैन बिचरा। नेपाल एम्बेसीले तेरो लागि तँ जस्तो अम्लाई गर्नेको ऊ हेरौँ भनेर बसिरहेछ केस हेर्नलाई नेपाल एम्बेसी। कति बेला यो आउँछ यही टिकटकमा बेजती आइमे कति बेला आएर रिपोर्ट गर्छ भनेर नेपाल एम्बेसी कतारमा बसेको। जा जा भोलि बिहानै जा, जुरुक्क उठेर जा जा गएर मैले औँला खेलाएको थिएँ यसो गरेर अनि त्यो भिडियो देखाइ भन्नु। तेरो रिपोर्ट पनि त्यही त होला नि, गरेको थिएँ मैले भन्नु। अनि बेस्ट फ्रेन्डको साथी खोसेँ मैले, अनि खोसेपछि अनि सबैले मलाई ठोके, अनि म यहाँ रिपोर्ट गर्न आएको। एम्बेसीमा गएर हजुरहरूले मलाई केही गरिदिन पर्यो, मैले त्यो चाहिँ नबिर्सिने फेरि त्यो औँला हालेर खेलाएको छु भन्न चाहिँ। चिक्ने राडी तिरीमा चिक्ने, कमसेकम म त कमसेकम भन्छु भइ, त्यो पनि एउटा केटी मान्छे हो भन्छन् त तँलाई पब्लिकले भन्छन्, तँ आएर नाङ्गो भएको होस् भन्छन् पब्लिकले, भन्न पाउँदैनन्। तेरीमा झिक्ने लाज नभएको शरम नभएको दिमाग खराब यार। सुतिरहेको थिएँ म त, आँखा खोलेर यसो हेर्छु त एक दुईवटा म्यासेज आयो, दिदी यस्तो यस्तो भन्दैछ तपाईँलाई त नराम्रो भन्दैछ भन, अनि ठोके हो मैले। मासाला लाज घिन शरम भन्ने चिज छैन अलिकति। तेरीमा छिक्ने राडी अर्काको पोइ खोसेर लाज घिन नभइकन। हिजो अस्तिको दिन युट्युबमा देखेको थिएँ, अब चाहिँ नबोल्ने, म एकाउन्ट बन्द एकाउन्टै म त डिएक्टिभ गर्ने, म अब कसैलाई केही पनि नभन्ने। म त्यो चिक्ने बाउलाई बौलाको छ कि क्या हो, म त त्यसो भनेको रहेछ, अब बोल्दैन होला, अब हेरौँ है केटी हो कति दिन चुप्प लाग्दो रहेछ भनेको त राडी त फेरि दिमाग त सही ठाउँमा फेरि आइहालेछ। फेरि आज त फेरि भोग्नु थाली पो हाल्यो। कुकुर्नीलाई खाएको पत्नु पर्यो नि, त्यो कुमार सार्कीको पैसा बिचरा मरि मरि कमाउँदो हो, रातभरि उतान परेर थापो अनि भात खायो, अनि बेला बेलामा गरेर रुयो। फक्का तेरो जिन्दगी, तेरो जिन्दगी। ए प्रभु, त्यो कुन बार थियो, कुन कुन टाइम थियो होला नि तेरो शुभ साइत फुक्क अशुभ साइत हो कि तँ जस्तो आइमे जन्मिनु भनेको। लाज शरम पचेको। म त एउटा छोरी मान्छे हो, केही पनि नभनौँ भन्दै पो बोलेर बसेको। म नबोलिकन कति ठाउँमा साथीहरूले केही भन्छ, म कति कुराहरूको नभनौ, त्यो पनि एउटा छोरी मान्छे हो भन्दै बस्छु त म त। त्यो छ नि एउटा बडा महारानी भनेर रेकर्ड पो पुक्लुक्क आउँछ त। माचिक्ने रन्डी बेसिया साला भालु नि, माचिक्ने भालु बेसिया। अन्दाजमा बोल्छस्, तेरो त प्रत्यक्ष फोटो छ, सबको हात हातमा छ, बुझिस् नि? माचिक्ने रन्डी, तेरो फोटो त प्रत्यक्ष छ, सबको हात हातमा छ, बुझिस्?
लाज घिन भन्ने शब्द राख अलिकति। भुक्छस् माचिक्ने रन्डी। कस्तो हुँदो रहेछ, कस्तो लाग्यो, मजा आयो? बुझिस् नि, एउटा हुन्छ नि धैर्यता भन्ने शब्द बाँध फुटेपछि तेरो केस अरे तेरो केसको धम्की नलगाई माछिक्ने। लाँडोमा गएर तेरो कुमार सार्कीको लाँडोमा गएर केस गर रातभरि रन्डी। मलाई धम्की नदे नि माछिक्ने, कि पुग्ने खालको धम्की दे। मेरो त खुट्टामा सुहाउँदैन फक्क माछिक्ने। तेरो अनुहार भन्दा त मेरो तलको मुजी राम्रो होला। साला लेभलको कुरा गर्छ साला रन्डी माछिक्ने, दुनियाँको पोइ खोज्दै हिँड्ने लेभलको कुरा अझ के रे? लेभल मिल्दैन कहाँबाट मिल? अनुहार हेरेको छस् कहिले मुजी टोप्रेनी मुजे पाखेनी पतुर? अनुहार हेरेको छस् कहिले आफूले आफ्नो अनुहार हेरेको छस् कस्तो छ भनेर? न रङ्ग न ढङ्ग न रूप, माचिक्ने रन्डी। औँली लगाएर गज्याङ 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 कति हजारमा अरे नि होइन? लेभलको कुरा गर्छ अझ। ओहो मेरो यस्तो नि, तेरो लेभल पनि सुनेको अस्ति कुमार सार्कीले नै भनेको, तेरो छोरा 15,000 पठाएको होइन, तेरो लेभल देखेको अस्ति नै देखेको। चाहे रक्सी खाएर बोलेको होस् त्यो मान्छे, चाहे रक्सी नखाएर बोलेको होस्, सत्य त सत्य बोलेको छ नि। तेरो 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 कसम होला, तेरो लेभल त मैले आँखा चिम्लेर तेरो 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 बिग्रेको ऊ जस्तो के ड्याक्ची कुचेको जस्तो अनुहार सम्झेर पनि मलाई तेरो लेभल भन्न आउँछ मलाई, बुझिस् नि? छिक्ने रन्डी, चुपचाप बस्छु, झन् चुपचाप बस्छु, कति दिन चुप लाग्दो रहेछ हेर है साथी हो भन्दै बस्छु त। ए फेरि पो आजदेखि भोग्नु सुरु गरे चाहिँ चिक्ने छाउरी कुकुर्ने। तेरो कुरा त गर्छौँ त हामी। अस्ति मेरो लाइभमा आउँदै मैले भनेको त तँलाई ठोकिरहेको छु है म भनेको थिएँ कि थिइनँ अस्ति मैले? किनकि तँ जबसम्म सोसियल साइटमा, जब सोसियल साइटबाट निस्किँदैनस् तबसम्म म तँलाई ठोक्छु भनेर तँलाई पर्मिसन मागेको। रिप भनेको के अरे? आम्मै, यसको रिप सुनेको छौ साथी हो? मैले मेरो आफ्नो जिन्दगीमा रिप लेखेको, ऱ्याप पो त, ऱ्याप ऱ्याप लेखेको रे, ऱ्याप। मेरो जिन्दगीको लागि ऱ्याप लेखेको। कहाँ पढेको है रन्डीमा चिक्ने ऱ्याप अरे? ऱ्याप कसलाई भन्छ अरे? मरो भनेको अरे ऱ्याप भनेको। ऱ्याप ऱ्याप लेखेको के मेरो जिन्दगीको, मेरो जिन्दगीमा 13 वर्षसम्म मेरो यस्तै भयो जिन्दगी भनेर म आफूले आफूलाई स्याड भएर मैले ऱ्याप लेखेको नि, ऱ्याप।